विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोराङ्गं परे धाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकार सनातनम् आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रवेशप्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मप्रिया जागरणाय जाता सर्वस्वप्राता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता विनयकबन्धो शरणं प्रपद्ये, विनयकबन्धो शरणं प्रपद्ये। बोलो वृंदावन बिहारी लाल की जय, सतगुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, महारानी बाईजुराज की, महाराजा छत्रसाल की, तीनों धाम की, गुरुजी 108 मंगलदास महाराज की। श्री महामती कहे साथ जी ए ठट्टे की बीतक, अब कहूँ मस्कट की, जो आज्ञा है हक, जो आज्ञा है हक, मस्कत बंदर। अब आए पहुँचे मस्कत में, उतरे नाव से, काठे दुकान माउजी की आए बैठे उनमें, आए बैठे उनमें, अब आए पहुँचे मस्कत में। प्रणाम। परात्पर पुरुषोत्तम प्राणाधार प्राणप्रियतम अनंत ब्रह्मांड नायक परब्रह्म परमात्मा श्री राधेश्यामजीको जुगल चरणमा दण्डवत प्रेम प्रणाम गर्दै यो हाम्रो पितृहरूको आत्मा शान्तिको लागि, उद्धारको लागि सम्पूर्ण ज्ञात अज्ञात पितृहरूलाई स्मरण गर्दै हाम्रो यस घरका बुवा लीला प्रसाद अधिकारीजी र माताजीको नाम के अरे कोपिला कार्कीजी माताजी लगायत सम्पूर्ण आयोजक परिवारले यो पञ्चदिवसीय श्री वित्तक चर्चा को कृष्ण कथाको आयोजना गर्नुभएको छ, जसमा वरिपरिका भक्तहरू सबै पाल्नु भएको छ। र यसरी आज हामीहरू दोस्रो दिनको दोस्रो पडाउमा बेलुकाको प्रसङ्गमा छौँ। दिउँसो 11 बजीदेखि 3 बजीसम्मको प्रसङ्ग भयो। फेरि अहिले हामी उपस्थित भएका छौँ र यसरी हामी अविरल रूपले परमात्माको चर्चा कथाको रसपान गर्दै रसस्वादन गर्दै आफ्नो जीवनलाई धन्य बनाइरहेका छौँ। जसरी सालभरि पानी नपर्दा धरतीमा धेरै धुलो प्रदूषण गन्दगीले धरती एकदम अपवित्र भएकी हुन्छन् र श्रावणको मासको पानीले सबै धुलो गन्दगी मैला बगाएर लान्छ, धरतीलाई पवित्र स्वच्छ निर्मल बनाइदिन्छ। त्यस्तै हामी पनि यो कथा चर्चाले स्नान गरेर कथा गङ्गामा हामी गोता लगाएर हामी पनि निर्मल बन्छौँ, परमात्माको भक्ति गर्ने योग्य बन्दछौँ। प्यारे भक्तजन, र अनन्त विभूषित निजानन्द आचार्य धनी देवचन्द्रजी महाराजको तारतम ज्ञानको राको बोकेर महामती प्राणनाथजी महाराज जागनी अभियानमा निक्लिनु भएको छ। जागो जगाओ जुगत सौ, छोडो निद विकार, पहचान गराओ पिउसौ, ज्यू सफल होय अवतार, जाग्नुहोस् अनि जगाउनुहोस् सबैलाई भन्दै महामती प्राणनाथजी महाराजको आह्वान सुनेर सबै आनन्दित छन् र जागिरहेका छन् र धनीसँग एकाकार भएर ओगाडिरहेका छन्। यहाँ महामती प्राणनाथजी महाराज मस्कत बन्दर हुँदै बाइजुराज महारानीलाई निकाल्नको लागि अगाडि बढ्दै बढ्दै आउनु भएको छ र यहाँ 10-12 दिनसम्म बस्नुभयो कथा पण्डालमा। अब बिस्तारै बिस्तारै भक्तहरू आउन थाल्नुभयो, तर यहाँका भक्तहरू धेरै व्यस्त हुनुहुँदो रहेछ र आफ्नो काममा व्यस्त हुने, सत्सङ्गमा कम आउने। र त्यतिखेर महामती प्राणनाथजीको मुखारविन्दबाट चौपाई निक्ले, रे हो दुनियाँ बावरी खोवत जन्म गमार, मद माती माया की छाकी सुनत नाही पुकार, रे हो दुनियाँ बावरी खोवत जन्म गमार। हे दुनियाँ हो, यो संसारमा कति पागल दिवाना भएर संसारलाई एकत्रित पार्न संसार बटुल्नलाई हिँडेका छौ। एकछिनको पनि भरोसा छैन यहाँ, कतिखेर कसले मर्नु पर्ने हो, मरेपछि हाम्रो आत्मा कहाँ पुग्ने हो, केही ज्ञान छैन, थाहा छैन, किन यसरी मायामा डुबेर हिँडेका तिमीहरू भनेर सम्झाउँदै हुनुहुन्छ। र यो मस्कत बन्दर भन्ने विदेशको भूमि थियो। आजभन्दा लगभग 400 वर्ष अगाडि महामती प्राणनाथजीले 5वटा देशको यात्रा गर्नुभयो, जल यात्रा र थल यात्रा गरेर। त्यतिखेर गाडी घोडा फ्लाइट केही थिएन, केवल पानी जहाजमा भएर जानु पर्थ्यो। सबै हिन्दूहरूलाई जगाउँदै र आफ्नो हिन्दू धर्मको सुरक्षाको लागि, आत्मजागृतिको लागि उहाँले आह्वान गर्नुभयो। र विदेशमा पनि जहाँ जहाँ हिन्दू हुनुहुन्छ त्यहाँ गएर कृष्ण भक्तिको अविरल धारा बगाउनुहुन्छ। कहाँ कहाँ जानुभयो भन्दा ठट्टानगर जानुभयो अघि दिउँसोको प्रसङ्गमा, त्यो अहिले पाकिस्तानमा पर्छ। बसरा जानुभयो जुन इराकमा पर्छ। मस्कत बन्दर जानु भयो, अहिले मस्कतमा हुनुहुन्छ, यो ओमानमा पर्दछ। अनि अब्बासी बन्दर जानुहुन्छ एकछिनमा, त्यो इरानमा पर्छ। यसरी भारत लगायत 5वटा देशको जल यात्रा र थल यात्रा महामती प्राणनाथजी महाराजले गर्नुभयो हिन्दू धर्मको सुरक्षाको लागि। 14 लोकमे उत्तम खण्ड भरतको, तामे उत्तम हिन्दू धर्म, ताकि छत्रपतियों के सिर आइरही तसरम्म। महामती प्राणनाथजीले भन्नुभयो यो सबैमा सबै नौ नौ खण्डहरूमा भरत खण्ड सबैभन्दा उत्तम खण्ड हो। अनि त्यसमा पनि उत्तम धर्म चाहिँ हिन्दू धर्म हो। आज हिन्दू धर्म सङ्कटमा परिसकेको छ, किनभने यी यवन जातिहरूले, म्लेच्छ जातिहरूले, इसाई र क्रिस्चियनले सबै हाम्रा हिन्दू दाजुभाइलाई धर्म परिवर्तन गर्दै गर्दै हिन्दू धर्मको आज अति सङ्कटको अवस्था छ। यस्तो अवस्थामा हामी हिन्दूहरू जागृत हुनुपर्दछ, आफ्नो धर्मको मर्म बुझ्नुपर्छ। हाम्रो हिन्दू फिलोसफी कति पुरानो दर्शन हो हिन्दू धर्म। त्यसले गर्दाखेरि हामीहरूले हिन्दूहरूलाई जगाइनौँ भने भोलि हिन्दुस्तानमा हिन्दूलाई खोज्नलाई राँको बोकेर टर्च बोकेर हिँड्नुपर्ने अवस्था आउँदैन भन्न सकिँदैन। त्यसले गर्दा आजै जागौँ, धर्मतिर लागौँ, हाम्रो धर्मको संस्कृति हाम्रा युवा पिँढीहरूलाई बताउँ भन्दै महामती प्राणनाथजी महाराज हिँड्नु भएको छ यसरी। र धेरै ज्ञानको पनि उपदेश गर्दै हुनुहुन्छ। पहिले आफैलाई चिनौँ, आत्मनम विद्धि भन्छ हाम्रो शास्त्रले, र आत्मालाई नचिनिकन परमात्मालाई चिन्न सकिँदैन। परमात्मालाई भज्नको लागि, गोविन्दलाई भज्नको लागि पहिले आफूले आफूलाई चिन्न जरुरी छ। र सबैका आत्माका मालिक परमात्मा घनश्याम श्रीकृष्ण हुनुहुन्छ, राजश्यामजी हुनुहुन्छ। आउनुहोस् एउटा सानो भजन गाउँ, मार्मिक भजन छ, सबैले ताली बजाएर मैले भने पछाडि दोहोऱ्याइदिनु होला। अनि ध्यानले सुन्नुभयो भने दोहोऱ्याउन सक्नुहुन्छ, ध्यान यताउता हेर्न थाल्नुभयो भने के भनेको बुझ्नुहुन्न है त। नेपालीमै छ भजन, हामी सबै नेपाली नै छौँ र दोहोऱ्याउन सक्छौँ। अझै ध्यानले दिँदा सुन्दा पनि बुझिएन भने मुख मात्रै हल्लाइदिनु, गाउँदै रहेछन् भन्ने हुन्छ, मलाई पनि ढुक्क हुन्छ, म पुरै गाउँछु। तपाईँहरूले चासो दिनु भएन भने दुई लाइन गाएर छोडिदिन्छु, मलाई त आइहाल्छ। कृष्ण कन्हैया लाल के भज राज श्यामा, भज राज श्यामा, भज राज श्यामा, राजा श्याम भज रमते रमते। को हौ तिमी कहाँबाट आयो, मानव जीवन धन किन पायो पायो। जब काल तिम्रो सामुन्ने आउँछ त्यो बेला तिमीलाई कसले बचाउँछ चाउँछ। को तिम्रो पुत्र, को तिम्रो पुत्री, को तिम्रो शत्रु, को तिम्रो मित्र। पद परिवार धन सजाँदैन, मरेपछि कसैले केही लाँदैन।
रात दिन गरेर धन कमाउँछौ छौ, न त एक कौडी लान नै पाउँछौ। मेहनत गरेर धन कमाऊ, ओ जति जे मिल्दछ त्यसैमा रमाऊ। माओ डुबाउँदा अरूलाई आफै डुब्ने छौ, ठगी भन्दा अरूलाई आफै ठगिन्छौ। छौ भज राज श्यामा, भज राज श्यामा, भज राज श्याम भज मूढमते। राज श्याम भज मूढमते। ते संसारी सुखलाई गर्दामा भोग भोग मिल्दछ अन्त्यमा रोगै रोग रोग। सत्सङ्ग गरेर भाउ जगाऊ, हो कमाएको धनलाई सेवामा लगाऊ। आओ मेरो मेरो भनी यहाँ घुँडा धस्छौ, मेरो मेरो छौ प्राण यो छुटेपछि कहाँ गई बस्छौ, प्राण यो छुटेपछि कहाँ गई बस्छौ। झुठो यो मोह मायामा फसेर, झुठो यो पछि के नै गर्छौ र यहाँ बसेर। र हाड छाला सुकेर छिटै नै गल्नेछौ, हाड छाला छौ चौरासीको आगोमा फेरि जल्नेछौ। मरेपछि यहाँबाट के नै लानु छ, खोजी गर आफ्नो घर जहाँ जानु छ। भज राज श्यामा, भज राज श्यामा, भज राज श्यामा, राज श्याम भज मूढमते। ते भोगको तृष्णा कहिल्यै मेटिन्न, भोगको न आफै मेटिन्छ तर तृष्णा मेटिन्न। तिन्न चाहिने चिजलाई कहिल्यै किनेनौ, सबै ठाउँ चिन्यौ तर निज घर चिनेनौ, चिनेनौ। भज राज श्यामा, भज राज श्यामा, राज श्याम भज मूढमते। भज राज श्यामा, भज राज श्यामा, राज श्याम भज मूढमते।
कता जाऊ तिमी यहाँ तडपिरहन्छौ,
कता जाऊ तिमी यहाँ तडपिरहन्छौ,
परमधाम नचिनेसम्म भटकिरहन्छौ।
परमधाम नचिनेसम्म तडपिरहन्छौ।
मायाको भर कहिले नपर,
मायाको भर कहिले नपर,
र आत्मा परमात्मा चिन्ने काम अहिले गर,
आत्मा परमात्मा चिन्ने अहिले
गर। भज राज श्याम, भज राज श्याम, भज
राज श्याम, भज राज श्याम,
राज श्याम भज मूढमते।
राज श्याम भज मूढमते।
संसारमा किन्नलाई जे नै पाइन्छ,
संसारमा किन्नलाई जे नै पाइन्छ,
आत्मा परमात्मा चिन्न सद्गुरु चाहिन्छ।
आत्मा परमात्मा चिन्न सद्गुरु चाहिन्छ।
भजन धेरै गर ढिलो हुँदैछ, भजन
ढिलो हुँदैछ,
यो जुनी पनि तिम्रो व्यर्थै घुम्दैछ,
यो जुनी पनि
घुम्दैछ। 84 घुमाउने सुखलाई छोड,
84 घुमाउने सुखलाई
छोड। कृष्ण कृष्ण भन्दै दुई हात जोड,
कृष्ण कृष्ण भन्दै दुई हात
जोड। भज राज श्याम, भज राज श्याम, भज
राज श्याम, भज राज श्याम,
राज श्याम भज मूढमते।
राज श्याम भज मूढमते।
बोलो कृष्ण कन्हैयालाल की। यस प्रकारले महामती प्राणनाथजी महाराजले त्यहाँका व्यस्त मस्त मायामा डुबेका भक्तहरूलाई जागृत गर्दै गर्दै यसरी सम्झाउनु भयो। यो कुराहरू बुझ्नुपर्छ हामीले, मायामा मग्न भएर बस्ने होइन, आत्मकल्याणको काम गर्नुपर्छ। कृष्ण कन्हैयालाल की। कोही पनि बोल्ने होइन, चुप्प लागेर सुन्ने। म बोलेको थाहा पाएँ भने माइक दिन्छु, प्रवचन गर्नुपर्छ उठेर, त्यतिखेर पसिना निक्लेला। त्यही भएर नबोलिकन सुन्न आएका हामी यहाँ सुन्ने, सोधेको कुरा भन्ने अनि सुन्ने। हल्ला गरियो भने आनन्द हुँदैन, सत्सङ्गमा बाधा गर्नु हुँदैन। हल्ला गरियो भने आफूले पनि सुनिँदैन, छेउकाले पनि सुन्दैन। त्यसले गर्दाखेरि त्यस्तो कसले गर्छ अरे त भन्दाखेरि तुलसीदासले भनेको छ, सुन। तुलसी पूर्व पापसे प्रभु चर्चा न सुहाए, या सोए या उठ चले या हल्ला दे मचाए भनेको छ तुलसीदास। पूर्व जन्मको पापले जसलाई धेरै कुतकुतियाएको छ, त्यो बिर्सेर झुकेर सत्सङ्गमा आइपुग्यो भने पनि सत्सङ्ग सुन्न सक्दैन अरे उसले। या त खुसुर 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 कुरा गरेको गरे गर्छ अरे, हेर्न कथाकारको दारी कति लामो हेरेर भन्छ अरे, दारी पो गर्न थाल्छ कथा सुन्न आएको। अनि या सुत्छ अरे, कथामा त उसले निन्द्रा पुर्याइसक्छ अरे। या उठेर यता र उता कुद्छ, अरूलाई पनि डिस्टर्ब गर्छ, आफूले पनि सुन्दैन भनिएको छ। यसले गर्दा ध्यानले सुन्ने है त। सुन्यो भने पाप सबै निस्केर जान्छ अरे, सुनेन भने अझ अर्काको पनि पाप थपिन्छ अरे। आफ्नै पापले बस्नु खप्नु छैन, अर्काको थपियो भने के होला। त्यसले गर्दा ध्यानले सुन्ने। र यहाँ महामती प्राणनाथजी महाराजले सबैलाई यस प्रकारले आह्वान गर्नुभयो र बडा प्रेमले सुन तिमीहरू आत्मकल्याण गर, किनभने यहाँ माउजी भाइको घरमा कथा चर्चा हुँदैछ। जसरी आज हाम्रो कार्की बुवाको घरमा कथा हुँदैछ, अरू चाहिँ आएर सुनिरहेछन्, माउजी भाइ चाहिँ यता र उता कुद्छन्, कथामा अब त्यति ध्यान दिएका छैनन्। अनि एक दिन खण्डनी गरिदिनु भयो प्राणनाथजीले, संसारको मान्छेलाई माया नै धेर, पैसामा धेर समय खर्च गर्छ, आत्मकल्याणको लागि सोच्दैन उसले। यो जीवको लक्षण हो। जीवले के भन्छ अरे भन्दाखेरि पैसा मेरा परमेश्वर, स्त्री मेरी गुरु, लड्के बच्चे शालिग्राम पूजा किसकी गरौँ भन्छ अरे, हैन? अब संसारमा सब कुछ यही भयो, अरू त केही भजन भक्ति गर्नु परेन, मैले कसको गर्नु पर्यो र भन्छ अरे। प्राणनाथजीले यसो भन्दै संसारमा यसरी डुब्ने मान्छेहरू धेरै हुन्छन् भनेर भनिदिनु भएको थियो। माउजी भाइलाई दुःख लाग्यो, मेरै घरमा बस्ने, मेरै दाल रोटी खाने, अनि मलाई नै भन्ने मान्छेका छेउमा जाँदिन कथा सथा सुन्न, एक्लै गरौँ कथा भनेर दोकानमै सुतेछन्।
दोकानमै सुते, कथामा आउँदै आएनन्। अनि यसरी सुतेका थिए। राति कृष्णले आएर एक थप्पड लाउनु भएछ। अनि त्यो कथामा किन नगएको, जुरुक्क उठेर खुरुक्क जान्छस् कि अर्को पनि गालो रन्काउँ भनेर श्रीकृष्णले थप्पड लगाएपछि अनि गालो छाम्दै छाम्दै कुदेर आइपुगेछन्। मोहे तमाचा मार के मोहे फिराया हक्क, मलाई श्रीकृष्णले थप्पड लाएर यहाँ पठाउनु भयो, गालो अझै रन्किरहेछ प्रभु, गल्ती गरेछु मैले भन्दै आए। अनि श्रीजी महाराजसँग बसेर अब म चर्चा सुन्छु, मायामा समय खर्च गर्दिनँ म भनेर यहाँ बसेर चर्चा कथा सुन्न थाले। अनि दोकान जानै छोडे। अब घरकी श्रीमती बडबड गर्न थालिन्, अब बल्ल बल्ल यो साधुले आएर श्रीमानलाई यहाँ बिगाएर कथा सुनाएको सुनाइ, कामधाम केही छैन भन्नु गनगनाउन थाले। चुप लागेर बस, तिम्रो आफ्नो काम गर, म यहाँ चर्चा सुन्न भने उनले यसरी कथा चर्चा सुन्न थाले। बडा आनन्द भयो। घर परिवारमा विरोधी भए पनि घरको मूल्य सत्सङ्ग आयोजन गरेपछि प्राणनाथजीलाई गाह्रो भएन। बडा प्रेमसँगले चर्चा कथा भयो। एउटा दारोगा आयो, रूपा राधाबाई निक्लेर आइसके। अनि बाइजुराज महारानीलाई पनि निकाल्नुपर्छ भन्दै उहाँबाट खबर लिएर आयो। प्राणनाथजीले भन्नुभयो, शिर पर साहेब जो है खबरदार, परमात्मा मेरो शिरमा ऊ खबरदार हुनुहुन्छ, मलाई केही टेन्सन छैन, उहाँको हातमा मैले सौंपेको छु, म त चर्चा कथा गर्छु भनेको सुन्दा विश्वास देखेर ऊ पनि छक्क पर्यो। यो कुरा भैरव सेठले सुनेछन् कि एकजना ठक्कर जाति हाम्रो यसरी बन्दी गृहमा हुनुहुन्छ अरे, कसैले निकालेनन् अरे भन्दा भैरव सेठले हिम्मत गरे, म निकाल्छु। कति पैसा तिर्नुपर्छ त्यहाँ भन्दा 70,000 लहरी तिर्नुपर्छ भनेछ। लहरी भनेको एक लहरीमा 4 आना हुन्थ्यो त्यतिखेर। 70,000 लहरी भनेको अहिलेको हिसाबले लगभग 27-28 हजार रुपियाँ तिरेर त्यो किडन्याप गरेको ठाउँबाट छुटाएर उनले लिएर आए भैरव सेठले। अनि ती कृष्णदासलाई सबैलाई म मेरो घरमा स्वागत गर्न चाहन्छु भने अनि प्राणनाथजीले ती सबै भक्तहरूलाई लिएर भैरव सेठ भए ठाउँ जानुभयो, जो अब्बासी बन्दरमा पर्थ्यो। अब्बासी बन्दर भन्नाले इरानमा। र त्यो ठाउँमा गएका त्यहाँका हाम्रा हिन्दू दाजुभाइहरू जति थिए सबैलाई एकत्रित गरेर महामती प्राणनाथजी महाराजले चर्चा कथा सुनाउन थाल्नुभयो। बडा प्रेमसँगले चर्चा सुने अनि कथाको आयोजन गरे, भोजन पण्डाल सबै तयारी गरिरहेका छन्। उता यता चर्चाको कथा सुरु भयो। चर्चा त सुरु भयो नि, भैरव सेठ पनि आएर कथा सुन्न त बसेका छन्, तर उनको खानपान ठिक थिएन। कथामै आएर हुक्का उडाउन थाल्यो, टर टर गरेर हुक्का तान्छन्, धुवाको मुस्लो उडाउँछन्, रेलले धुवाँ छोडे जस्तो। अनि अब कथाको माहौलले अब भनौँ भने पनि त्यत्रो सेवा गरेर ल्याएका छन्, डाइरेक्ट भन्न पनि अप्ठ्यारो कथा, त्यत्रो भण्डाराको आयोजन सेवा गरेका छन्। अनि प्राणनाथजी एक दिन उठेर जानुभयो, गएर सम्झाउनु भयो, हे भैरव सेठजी, तपाईँले मलाई ऋणी बनाउनु भएको छ, तीन प्रकारले म ऋणी भएको छु तपाईँको। कसरी भन्दा बाइजुराज महारानीलाई त्यत्रो पैसा दिएर छोडाएर ल्याउनु भयो, ऋण लगाउनु भयो। अर्को यहाँ यत्र भक्तहरूलाई कथा पण्डाल लगाएर तपाईँले भण्डारा लगाएर कथा गर्ने व्यवस्था गरिदिनु भयो। अनि यहाँ जागनीको पनि कार्य हुनेवाला छ, पण्डाल लगाइदिनु भयो। अनि तेस्रो नम्बरमा भोजनको सारा खर्च तपाईँले उठाइदिनु भएको छ र तपाईँको ऋण उतार्न चाहन्छु म। के ऋण उतार्ने त भन्दा तपाईँलाई म परमात्माको साक्षात्कार गराउन चाहन्छु, परमात्माको दर्शन। म जस्तो पापीलाई पनि काहीँ परमात्माको दर्शन हुन सक्छ र भने भैरव सेठले। किन भन्दा मेरो खानपान ठिक छैन, म माछा मासु बिना भातै रुच्दैन, मलाई दिनमा तीन तीन टाइम भण्डारा माछा मासु पकाउने तिनवटी बुढी छन् मेरा, ती तिनवटी बुढी सबै रक्सी पार्ने र माछा मासु पकाउने मात्रै हो। अनि यो नभइकन त मलाई त हुँदै हुँदैन, अनि मलाई कसरी परमात्मा मिल्छन् त प्रभु भनेर भनेपछि प्राणनाथजीले भन्नुभयो, आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धि ध्रुवस स्मृति, जैसा खाए अन्न वैसा होवे मन्न, जैसे पिए पानी वैसी बोले बाणी। हे भैरव सेठ, मेरो कुरा सुन, तिमी एक महिनाको लागि व्रत राख, यो खानपान शुद्ध गरेर तिमी मेरो कथा सुन, एक महिनामा तिमीलाई परमात्माको दर्शन भएनछ भने मलाई यहाँबाट धक्का लगाएर खेदाइदिनु तिमीले, म ग्यारेन्टीका साथमा भन्छु, यो मेरो तिमीलाई वादा छ भनेर प्राणनाथजी महाराजले भन्नुभयो। ए किन प्रभु, के के छोड्नुपर्छ मैले भनेर उहाँले सोध्नुभयो। त्यतिखेर महामती प्राणनाथजी भन्नुहुन्छ, पिना तमाकु छोड दो, माछ मछली सब, शराब और सब कैफ पर दारा चोरी न कब्ब। यो पाँचवटा वस्तु निषेध छ। एकजना भक्ति मार्गमा लागेको व्यक्तिले यो पाँचवटा चिज ग्रहण गर्नु हुँदैन।
अन्नको बडा प्रभाव पर्छ हाम्रो अन्तस्करणमा, मनमा। त्यसले गर्दाखेरि हामी जे खान्छौँ, जे सोच्छौँ, जे बोल्छौँ, जे देख्छौँ, हामी त्यही बन्दै गइरहेका हुन्छौँ। त्यसले गर्दाखेरि बहुत शुद्ध आहार विहार गर्नुपर्छ भनेर यस प्रकारले महामती प्राणनाथजी महाराजले सम्झाउनु भयो। आहार जस्तो खायो त्यस्तै हुन्छ भन्ने प्रमाण के छ भन्दा, जस्तो हामी पहिले यो लाइट नहुँदा कुपी बत्ती बाल्थ्यौँ नि, त्यो कुपी बत्ती बाल्दा त्यहाँ सानो सानो काजल हुन्थ्यो नि, काजलको डल्लो सानो बत्तीमा आउँथ्यो नि। किन कालो न कालो काजल आउँथ्यो त भन्दा त्यो बत्तीले अँध्यारोलाई खायो नि त। अँध्यारोलाई खाएपछि के निकालो? काजल निकालो। जस्तो खायो त्यस्तै निकाल्छ अरे क्या, भित्र त्यसको त्यस्तै असर हुन्छ अरे। त्यसले गर्दाखेरि आहार शुद्ध हुन जरुरी छ हे भैरव सेठजी भनेर महामती प्राणनाथजी महाराजले सम्झाउनु भयो। हेर्नु, एकचोटि एकजना साधु तीर्थयात्रा गर्दै गर्दै जानुभएछ। जाँदै गर्दाखेरि कति साधु सन्त थिए, सबैमा एक दृष्टिको भावना थियो। अनि अलिक टाढा पुगेपछि भोक लागेछ, अनि डब्बा निकालेर नास्ता रोटी बोकेको थियो, रोटी खानु पर्यो भनेर उनले रोटी खान लागे। त्यतिखेर एउटा रोटीमा चाहिँ घिउ लाउँदै रहेछन्, अर्को रोटी डब्बैमा थियो। कुकुरले आएर त्यो रोटी बोकेर कुदेछ। ला, कुकुरको पछि पछि महात्मा कुद्नु भएछ। गाउँका मान्छेले देखेर भने यो साधु कस्तो रहेछ, कुकुरले लगेको रोटी पनि खोज्न आयो। ए महाराज, हामी अर्को रोटी दिन्छौँ, भो छोडिदिनु, यो कुकुरले लगेको रोटी नखोज्नु भनेर गाली गरेछन्। महात्माले फर्केर भन्नुभयो, तपाईँहरूले कुरो बुझ्नु भएन, मैले एउटा रोटीमा चाहिँ घिउ लाएको थिएँ, तर नारायणले आएर घिउ नलगाएको रोटी चाहिँ लिएर जानुभयो, अनि म त घिउ लगाइदिन पो कुदेको त। बोलो कृष्ण कन्हैया लाल के। ती महात्माले कुकुरमा पनि नारायणको दर्शन गर्नुभयो। त्यस्ता त्यागी महात्मा। अब रोटी कुकुरले लग्यो, एउटा खाइहाल्यो, सिद्धिगयो। दिनभरि हिँडेपछि फेरि भोक लागेछ। अनि यसो हेरेको एउटा घर देख्नु भएछ, यो घरमा जान्छु केही खान पाइन्छ कि भनेर गएको त ठिक्क भात खाने बेला भएको रहेछ। आउनुहोस् महाराज, हाम्रो सौभाग्य भनेर भात पस्केर दिए, खानुभयो। खाएर चुट्न जानुभएको त बाहिर गहना सुकाएको रहेछ धोएर, अनि सुन चाँदी हिरा मोती सुकाएको रहेछ टलक्क टल्काएर। महाराजले लोटा त्यतै राखेर त्यो सुन चाँदी बोकेर टाप कसेछन् महाराज। तीर्थ हिँडेको साधु, फक्कड साधु, कहाँबाट बुद्धि बिग्रियो त भन्दा दिनभरि हिँडे, अनि त्यो घरमा खाएको भात जब सप्लाई गरे होइन, त्यो गइसकेपछि अनि होस आयो, ला म त तीर्थ हिँडेको मान्छे के गरेँ भन्ने सद्बुद्धि जागेछ। फेरि तुरुन्त फर्काउन ल्याउनु भएछ, त्यो गहना ल्याएर त्यही घरमा फर्काउनु भएछ। अनि सोध्नु भएछ यो घर कसको घर हो भनेर छिमेकीलाई सोधेको त यो त चोरको घर हो भनेछ। चोरेर ल्याएको अन्न रहेछ, चोरेर ल्याएको चामलको भात पकाएर खाने दिएको त साधुको बुद्धि चोर बुद्धि भइगएछ। अन्नको असर कति पर्दो रहेछ हेर्नु। त्यसले गर्दा शुद्ध आहार विहार गर्नुपर्छ भनेको कति सत्य छ, विचार गर्नुहोस्। र महामती प्राणनाथजी महाराजले यसरी सम्झाउनु भयो र तपाईँले पिना तमाखु छोड्दो, तमाखु सेवन गर्नु हुँदैन भनेर बताउनु भयो। हुन त हामी पनि भजन भक्ति गर्नेहरू कोही सेवन गर्दैनौँ, तर गल्तीले कोही गाउँठाउँमा गर्दै रहेछन् भने उनीहरूलाई सम्झाउन जरुरी छ नि त। त्यसले गर्दा जान्न पनि जरुरी छ। प्रसङ्गवश आएको छ कुरा अनि मैले बताएको है त। भैरव सेठलाई महामती प्राणनाथजीले कसरी सम्झाउनु भयो, यो तमाखु भन्ने चिजमा निकोटिन नामको एउटा तत्त्व हुन्छ जसले क्यान्सर जस्तो बिमारीहरूलाई निम्त्याउँछ, टिबी जस्तो रोग लाग्दछ। त्यसले गर्दा यसलाई ग्रहण गर्नु हुँदैन। र पनि मान्छे जानी जानी पिउँछन्, किनभने पहिले यो चुरोट कारखाना, खुकुरी चुरोट खाना कारखाना बनाउनेले राम्रो प्रचार गरेछ कि एडभर्टाइज, मेरो चुरोट खायो भने तिनवटा विशेष फाइदा हुन्छ भनेछ। के के फाइदा हुन्छ भन्दा मेरो चुरोट खानेलाई कुकुरले कहिल्यै पनि टोक्दैन हो, त्यसका घरमा कहिल्यै चोर आउँदैन, त्यो कहिल्यै बुढो हुँदैन भनेछ। आम्मामा यत्रो फाइदा हुन्छ भन्दा किन नखाने भनेर घरकाले सबैले टाकटुक खान थालेछ। अलिक दिनमा त डरलाग्दो रोग लाग्यो, अनि पुलिसले गएर पक्रेछ, किन गलत प्रचार गरिस् यसरी भन्दा मैले गलत गरेको होइन, मैले सही भनेको। अनि तपाईँको चुरोट पिउँदा कुकुरले कसरी टोक्दैन त भन्दा जवानीमै लाठी टेकेर हिँड्ने हुन्छ, लाठी देखेपछि कुकुर भागिहाल्छ, टोक्दै टोक्दैन भनेछ। अनि चोर कसरी आउँदैन त भन्दा रातभरि खोकेर निदाउँदै निदाउँदैन, ए मान्छे सुतेकै रहन्छ भन्छ, चोर आए पनि नचोरी भाग्छ। ए अनि बुढो चाहिँ कसरी हुँदैन त भन्दा जवानीमै मर्छ, बुढो हुने मौकै पाउँदैन। बोलो कृष्ण कन्हैया लाल के। सत्य भनिया रहेछ त। अनि किन नबुझेको त? नबुझ्ने उनीहरूको काम हो, भन्ने मेरो काम हो प्रभु। ए लु त्यसो भए त भन्ने ठाउँ रहेछ। अब लेखिदिए नि त, यहाँ खायो भने खतरा छ भनेर लेखिदिए भने हुन्छ लेखिदिन्छु भनौँ, cigarette smoking is injurious to health भनेर लेखो। उसले मान्छे पढ्दै पिउँदै गर्छ, हेर्नुहोस् है त, होइन? बिरालोले पढ्न पनि जान्दैन, पिउँदैन पनि ढुक्क छ।
तर पढ्नेले चाहिँ पिउँदैछ भनेपछि को ज्ञानी रहेछ अब भन्नुहोस् त। दिनभरि काम गर्छ, मरिमरि पैसा कमाउँछ अनि त्यही पिउँछ, त्यो पिएर आन्द्रा बिगार्छ। एक तमाखु रूप बिगारे, दूसरे लिए कलेजे ही फाडे, तेस्रे द्रव्य अकारथ जाई, चौथी आत्मज्ञान नसुहाई। हानि नै हानि, नोक्सानी नोक्सानी छ भने यो चिज ग्रहण गर्ने योग्य होइन रहेछ, खानु हुँदैन भनेर भनेको छ। र पनि कति कति मान्छेहरू भगवानको पूजा गर्ने हुन्छन्, आरती गर्छन्, जुगल स्वरूप रूप छवि छाजे, जुगल स्वरूप अरे हो, जुगल स्वरूप रूप छवि छाजे, सिंहासन के ऊपर विराजे, सिंहासन के ऊपर विराजे। कृष्ण कन्हैयालाल की। यस्ता यस्ता पनि छन् संसारमा, के भन्ने अब होइन। नबुझ्नेले त खाएछन्, तर बुझ्नेले पनि खान्छन् भने अब तिनीहरूको लागि म ठाउँ देख्दिनँ भन्नुहुन्छ प्राणनाथजीले। नबुझी खाने त नर्क जान्छन्, अब जानी जानी खानेले झन् नर्कमा पनि ठाउँ पाउँदैन, तिनीहरू चाहिँ कहाँ जान्छन् होला भन्ने टेन्सन छ मलाई भन्नुहुन्छ। त्यसले गर्दाखेरि हामीहरूले आहार बडा विचार पुर्याएर आहार ग्रहण गर्नुपर्छ। हाम्रो हृदयमा परमात्मा हुनुहुन्छ, परमात्मा बस्ने हृदयमा जे पाऊ त्यही हाल्नु हुँदैन। तपाईँले एउटा कोठामा थुनेर जे पाऊ त्यही त्यही कोठामा हालिदियो भनेदेखि तपाईँलाई मनपर्छ? पाहुना गएका ठाउँमा हामीलाई सफा कोठामा बस्न मनपर्छ। अनि परमात्मा बस्ने कोठो पो त यो हृदय त हो कि होइन? हृदयमा परमात्मा छन् कि छैन? हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ भनेर भजन गाएको हो कि होइन? अनि हृदयमा कृष्णको फोटो छ भनेको छ, जे पायो त्यही फोटो बनाएको छ, भित्र हालेको छ। हृदयलाई डस्टबिन बनाउनु हुँदैन। विचार पुर्याएर खाने योग्य कुरा खानुपर्छ, नखाने कुरो खानु हुँदैन। यहाँबाट भित्र परमात्मा लगाइरहेछ, धुवाको मुस्लो भित्र खन्याइदिएपछि बस्नु खप्नु भयो होला त परमात्मा लगाएर? तपाईँलाई कोठामा थुनेर धुवाको मुस्लो लगाइदियो भने बस्नु खप्नुहुन्छ? हो, त्यस्तै हो, विचार गर्नुपर्छ। मेरो हृदयमा परमात्मा हुनुहुन्छ भन्ने कहिल्यै बिर्सिनु हुँदैन र राम्रो चिज मात्रै हामीहरूले सेवन गर्नुपर्दछ। यसरी महामती प्राणनाथजीले बताउनु भयो। यो त्यसै भने होइन, शास्त्रमा के लेखेको छ भनौँ, भन्न जरुरी छ है त। के भनेको छ भने तमाखु भङ्ग मध्ये यानि पिबन्ति ये नराधमा तेषां हि नरको वासो यावद ब्रह्म चतुर्मुख भनेको छ। जसले तमाखु सेवन गर्छ, तान्ने होस्, चुस्ने होस्, ओठमा चेप्ने होस्, माड्ने होस्, जुनै पनि प्रकारको तमाखु सेवन गर्यो भने त्यसले ब्रह्माजीको उमेरभरि नर्कलोकमा बस्नुपर्छ। हेर्नुहोस्, मैले बनाएन, शास्त्रमा लेखेको छ। अनि ब्रह्माजीको उमेर कति छ भन्दा ब्रह्माजीको 24 घन्टामा हाम्रो यहाँको 8 अरब 64 करोड वर्ष हुन्छ ब्रह्माजीको 24 घन्टामा। भने ब्रह्माजीको हिसाबले 100 वर्ष उनको आयु छ। अब ती बुढा हुन्जेलसम्म नर्कमा बस्नु परेपछि त्यो नाथे तान्दा र चेप्दा त्यहाँ बसिन्छ भने किन तान्नु, किन चेप्नु? मलाई पनि छोड्न त मन लाग्छ कि छोड्नै सक्दिनँ म त भन्दै गरे हुन्छन् कतिजना। छोड्न चाहिँ मन लागेको छ अरे, छोड्नै नसक्ने। अनि कहाँ छोड्न सकिन्छ त? पहिले दुईटा औँलाले मजाले चेपो, अनि त्यहाँबाट ओठले डल्लो परिपरि ताने पछाडि छोड्न सकिन्छ त। कच्याक कुचुक पारेर फ्याँकेपछि किन सकिँदैन छोड्न? भोलि संसार त छोड्नुपर्छ, बाबुआमा छोड्नुपर्छ, शरीर जस्तो प्यारो चिज त छोडेर जानुपर्छ भने यो नाथे छोड्न सकिँदैन, नछोड्या। कृष्ण कन्हैया लाल कि। त्यसले गर्दा हामीहरूले यो कुराहरू ग्रहण गर्नु हुँदैन भनेर पिना तमाखु छोड्दो भन्नुभयो पहिलो नम्बरमा है त। प्राणनाथजीले कसलाई भन्नुभएको? भैरव सेठलाई है त। त्यत्रो सेवा गर्ने सेठलाई सम्झाउँदै हुनुहुन्छ। हाम्रा गाउँमा पनि कोही भैरव सेठ छन् भने भोलि तपाईँहरूले त्यसरी नै बुझाउनु होला भनेर मैले सुनाएको है त। माछ मछली सब, अब माछा मासु पनि ग्रहण गर्ने योग्य चिज होइन हामीले भन्दा अब कतिले के भन्छन् भने अनि हामीलाई लागि, हाम्रो लागि त भगवान्ले बनाइदिएको हो नि त, अन्त हामीले खाएनौँ भने भरे उनीहरूले हामीलाई खायो भने भन्छन् कतिजना। हामी बाख्राले मान्छे खाएर भने सुनेको छ? यो भगवान्ले सबैको आयु दिएको छ, यिनीहरू बढेर धेरै हुन्छन् होला भन्छन् कसैले, उनीहरू पनि त आयु छ, मर्छन्, अनि किन बनाएको त भगवान्ले भन्छन् कतिजना। अब किन बनाएको भनेर कसैले सोध्यो भने दुई प्रकारको सृष्टि परमात्माले गरेको छ, एउटा मांसाहारी, एउटा निरामिष हो। हामी मांसाहारीमा पर्छौँ कि निरामिषमा पर्छौँ आफै विवेचन गरौँ न, पत्तो लागिहाल्छ नि हैन। गाईलाई जति नै मिठो मासु पकाएर दिनुहोस्, गाईले सुँघेरै थाहा पाउँछ यो खानेकुरा होइन, भनेर छोडिदिन्छन्। गाईले खान्न नि, उनले गाईले प्रवचन पनि सुनेको छैन, गीता पनि पढेको छैन, वेद पनि पढेको छैन, केही नपढे नै सुँगेरै थाहा पाउँछन् खाने हो कि नखाने। हामी सुँगेर होइन सुनेर बुझेर पनि थाहा पाइनौँ भने गाई ज्ञानी कि भाइ ज्ञानी कि माई ज्ञानी? गाई चाहिँ ज्ञानी देखियो नि त यहाँ त। त्यसले गर्दा गाई भैँसी मरेर कहिल्यै भूत भएको सुनेको छैन, हो कि होइन? गाई भैँसी मरेर भूत भएको सुनेको छ? माई र भाइ भूत भएको सुनेको छ? ए गाउँभरि छन् तर्साएर बिजोग छ यहाँ। किन त्यसरी मरेर भूत भयो त भन्दा धर्म छोड्नाले। कृष्ण कन्हैया लाल की अहिंसा परमो धर्म मांसाहारी न कुतो दया भनेको छ। अनि हामीहरूले यो प्रकारले हिंसा गर्छौँ र मरेर भूत हुनुपर्छ। हे भैरव सेठजी, त्यसले गर्दा यो ग्रहण गर्ने चिज होइन। पशु पक्षीको लागि फल फुल अन्न नखाने बाघ भालुको लागि पो भगवान्ले बनाइदिएको त, अर्काको भोजन खाने हो त? त्यसरी तपाईँ फ्रिजमा राखेको ताजा ताजा फ्रेस एप्पल लगेर बाघलाई भालुलाई दिनुहोस् त खाँदैन, मान्छेको भुँडीमा लात्ताले हान्नु हुँदैन भन्छ, ऊ छोडिदिन्छ। मान्छेले चाहिँ उसको भोजन पनि खाएको छ, उसको पनि खाएको छ, अर्काको भोजन ग्रहण गर्नु हुँदैन, आफ्नो धर्म कहिल्यै छोड्नु हुँदैन भनेर प्राणनाथजीले भन्नुभयो, होइन? कृष्ण कन्हैया लाल की। हामीले के गर्छौँ त भन्दा हेर्नुहोस्, बनावटमा फरक छ। मांसाहारी प्राणीको र हाम्रो बनावटमा दाँत, मांसाहारी प्राणीका दाँत तिखा तिखा हुन्छन्, बाघका भालुका, उनीहरूले काँचै चपाएर खानुपर्ने हुनाले दाँत पनि त्यस्तै बनाइदिएको छ। हाम्रा बाघ भालुका जस्ता दाँत छन् कि गाई भैँसीका जस्ता छन्? हाम्रा दाँत गाई भैँसीसँग मिल्छन् कि बाघ भालुसँग मिल्छन्? गाई भैँसीसँग मिल्छन्। हो, गाईले भैँसीले खाँदैन भने हामी पनि नखाने क्याटेगोरीमा पर्दा रहेछौँ भन्ने आफै विवेक लगाएर बुझ्न सकिन्छ। र अर्काको धर्ममा हामीहरू जानु हुँदैन। आफ्नो धर्म निधनम श्रेय गीतामा कृष्णले बताउनु भएको छ। त्यसले गर्दाखेरि हाम्रा दाँत चेप्टा चेप्टा छन्, काँचै चपाएर खाने खालको होइन। हाम्रा नङ पनि बाघ भालुका जस्ता छैन नि। बाघ भालुका तिखा तिखा हुन्छन्, काँचै चिफरेर रुखमा नङले च्याप च्याप चप्पै फुरु फुरु उफ्रेर माथि चढायो भने कस्तो नङ? हाम्रो नङ त्यस्ता छन् त? हेर चेक गरेका हेर्न थाले कस्ता हाम्रा छन् भने। हाम्रो त्यस्ता छैन, हाम्रो त चेप्टा चेप्टा कति सलक्क परेका छन्। कसै कसैले नङ पालेर बस्नु खप्नु हुँदैन, यति लामो लामो बनाएका हुन्छन्, त्यो अर्कै कुरा हो। तर जति नै पाले पनि बाघ भालुका जस्ता हुँदैन, होइन? मान्छेले नङ पाल्छन्, अहिले फेसन निक्लेको छ नि दिदीबहिनीले विशेष पालेर, अनि त्यहाँ के गरेको हुन्छ टिक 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 नेल पोलिस पनि टिका टिका लगाएको हुन्छ, अलग अलग भेराइटिज अफ कलर हो। अनि लामो लामो नङ पालेको छ, नल पालिस लगाएको छ, यसो गरेर चाहिँ अगालो हालेर फोटो खिच्दा पनि त्यही नङ चाहिँ आउँछ कि आउँदैन भनेर पहिले हेरिराखेका हुन्छ। हेर्नुहोस् त, त्यो नङले गर्दा सान बढेको महसुस हुन्छ मान्छेलाई, हो कि होइन? अब पाहुना घरमा आए सबै थोकको कुरा गर्छन्, नङको कुरा गर्दैनन्। टेन्सन भयो, यत्रो दुःख गरेर पालेको कुरै पो गरेन, देखेनन् कि क्या हो भनेर कन्याए जसो गरेर नङ प्रदर्शन गर्छन्, देखाउँछन्। नचिलाए पनि कन्याएर देखाउँछन्, बा नङ देखेर कुरा पो गर्छन् कि भनेर। त्यस्तो त्यति सान हुन्छ त्यो नङको, हेर्नुहोस् है। तर भरे भात खान बस्दा दालमा त्यो नङ भाँचिएर स्विमिङ गर्दै रहेछ भने हामी के भन्छौँ, छि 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 छि, आँखा हेर्नु पर्दैन, फ्याँक लगेर भनेर गाली गर्छौँ। किन? अघि नङमा हुँदा त भित्र बाहिर गर्दा पनि केही फरक परेको थिएन, अहिले दालमा आउँदा चाहिँ त्यति साह्रो तिरस्कृत किन भयो त भन्दा त्यो नङले धर्म छोडेछ। नङको धर्म त अम्लामा बस्ने पो त, दालमा आउने त होइन। धर्म छोड्ने बित्तिकै हाम्रै दृष्टिमा त्यो नङ यति तल झरो, हाम्रै नजरमा त्यसले उठ्ने चान्स छैन अब। त्यसले गर्दा हामीहरूले पनि मान्छेको धर्म छोड्यौँ भने हाम्रा ऋषिमुनिको दृष्टिमा, भगवानको दृष्टिमा हामी पनि त्यति नै तल झर्छौँ, फेरि उठ्न गाह्रो हुन्छ भैरव सेठजी। त्यसले गर्दा भनेको नजरों से गिरा नाना चाहे जो भी सजा देना, नजरों से जो गिर जाए मुश्किल है संभल पाए, राधे तेरी चरणों की गर धूल जो मिल जाए भनेर भजन गाएको छ, बडा मिठो। र नजरबाट झरेपछि उठ्न गाह्रो हुन्छ। त्यसरी नै हामीहरूले कपाल पनि अहिले त रङ्गी चङ्गी कपाल बनाएको हुन्छ, कसैले रातो रङ लाउन थाले, कसैले पहेँलो रङ लाउँछन् हो, अब अलि दिनमा सेतो लाउँछन्, हामीलाई चाहिँ ढुक्क हुन्छ, हाम्रो त छँदैछ, फेसन निक्लेन बेर छैन त्यो पनि अब है त। अब त्यस्तो लाउँ, हामी कलेज पढ्दाखेरि त्यतिखेर हामीहरूकोमा एउटा पङ्क्स स्टाइल भन्थ्यो, कपाल अगाडि ल्याएर यसो घुमाउने स्टाइल चलेको थियो क्या। अनि त्यतिखेर हामी साइकलमा कलेज जाँदाखेरि साइकल कुदाउँदै त्यो कपाललाई फुक्थ्यौँ, जति कपाल हल्लिन्छ त्यति म ठुलो भएँ जस्तो लाग्थ्यो कि त्यतिखेर। कपालले गर्दा शान बढेको महसुस हुन्थ्यो। तर भरे भात खान बस्दा सागको उजिन्डो चाहिँ कपालै रहेछ भने साग झिक्यो भने त सबै बटुकैको साग पो आउँछ है, भेट्नु त कपालको पो रहेछ, आँखा हेर्नु पर्दैन भनेर पकाउनेलाई गाली गर। तर त्यो टाउकामा हुँदाखेरि चाहिँ त्यत्रो इज्जत बढेको महसुस भएको थियो। सागमा आउँदा चाहिँ किन त्यति तल झऱ्यो त भन्दा त्यो कपालले पनि धर्म छोडेछ। कपालको धर्म शिरमा बस्ने थियो, सब्जीमा आउने थिएन। त्यसै गरी हामीले पनि आफ्नो धर्म कर्म छोड्यौँ भने हामी यति तल झर्छौँ, फेरि उठ्न गाह्रो हुन्छ। भैरव सेठजी, तपाईँले विचार गर्नुहोस्, यो हामीले ग्रहण गर्ने कुरा होइन भनेर महामती प्राणनाथजी महाराजले सम्झाउनु भयो। र त्यसले गर्दाखेरि हामीहरूले यो कुराहरू विचार गर्नुपर्छ। परमात्माले यस्तो मनुष्य जीवन, हिरा जस्तो मनुष्य जीवन दिनुभयो, हामीले त्यसै गुमायौँ भने हाम्रो जीवन व्यर्थ हुन्छ। र परमात्माले 84 लाख सृष्टि गर्नुभयो, तर परमात्मालाई शान्ति भएन अनि अन्तिममा मान्छेको सृष्टि गर्नुभएछ। कमसेकम मान्छे भन्ने प्राणी यस्तो बनाए मलाई जान्न सक्छ, शास्त्र पढ्न सक्छ, कुरा बुझ्न सक्छ भनेर पठाउनु भयो। यस्तो हिरा जस्तो अनमोल रत्न मनुष्य चोला दिएको हिरालाई त किरासरी बनायो तिमीले त। यो भैरव सेठ कुरा बुझ। भगवानले के भन्नुहुन्छ अरे? मैंने मानव जन्म तुमको हीरा दिया, मैंने मानव जन्म तुमको दिया, तूने व्यर्थ गवाया तो मैं क्या करूं, तूने व्यर्थ मैं क्या करूं, तूने सारा भेद वेदों में बता ही दिया, सारा भेद भइगएको। ध्यानले सुन्ने अनि गाउने। सारा भेद वेदों में बता ही दिया, सारा भेद दिया, अपने मिलने का मार्ग पता भी दिया, अपने पता भी दिया, तेरे समझ में न आए तो मैं क्या करूं, तेरे आए तो मैं क्या करूं, तेरे खाने को अन्न फल फूल दिया, तेरे फल फूल दिया, और खुरसन मलाई मिठाई दिया, और खुरसन मलाई मिठाई दिया, फिर तो अंडे को खाए तो मैं क्या करूं, फिर तो अंडे को खाए तो मैं क्या करूं, मैंने मानव जन्म तुमको हीरा दिया, मैंने तूने व्यर्थ गवाया तो मैं क्या करूं, तूने तेरे पीने को पानी और दूध दिया, तेरे दिया, और शरबत घृत और छाछ दिया, और शरबत घृत और छाछ, फिर तू दारू को पिए तो मैं क्या करूं, फिर तू करूं, तेरे जीवन की घड़ियां सब यूं ही बीते, ही बीते, सता कर्म पर सेवा तूने कभी ना की, कर्म पर सेवा तूने कभी ना की, आगे नरक में जाए तो मैं क्या करूं, आगे मैं क्या करूं। कृष्ण कन्हैया लाल की। भजन त अझै पनि थियो, तर मैले समय कम भएकोले थोरै गाएँ है त। बुझ्नेलाई इसारा नै काफी हुन्छ है। भैरव सेठजी कुरा बुझ्नुहोस् तपाईँले, यो सब चिज हामीहरूले ग्रहण गर्ने कुरा होइन। अझै तपाईँले बुझ्नु भएन कुरा, लु हेर्नुहोस्। मांसाहारी प्राणी र निरामिष प्राणीको म फरक बताउँछु, तपाईँ कुन ग्रुपमा पर्नुहुन्छ आफै विचार गर्नुहोला भन्नुभयो। कृष्ण कन्हैया लाल के। अनि के भन्नुभयो प्राणनाथजीले भन्दाखेरि मांसाहारी प्राणीले राति आँखा देख्छ, निरामिष प्राणीले राति आँखा देख्दैन। हामी राति आँखा देख्छौँ कि देख्दैनौँ?
अँध्यारोमा देख्दैनौँ, उज्यालो भएर देख्छु।
त्यही त भने त अन्त राति आँखा देख्ने भए यो लाइटको जरुरत हुन्थ्यो? हामी टर्च बोकेर हिँड्छौँ नि बाटो हिँड्दा, हो कि होइन? कुकुरले टर्च बालेर भुकेको देखाएको छ? गर्छ कहिले?
गर्दैनन्। टर्च नबाले पनि ऊ माथिल्लो बाटोबाट हिँडेको अघि उसले देखिराखेको हुन्छ, किनभने ऊ मांसाहारी हो, हामी निरामिष हो। फरक त तीबाट छुट्टिनु पर्यो नि, उसको ग्रुपको हामी होइन रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो नि त। त्यही कुरो नबुझ्नाले त दुःख भयो त। त्यसले गर्दाखेरि मांसाहारी प्राणीको धेरै धेरै फरक छ। मांसाहारी प्राणीलाई पसिना आउँदैन। कहिले कुकुरलाई पसिना आएको देखाएको छ? बिरालोलाई पसिना आएको देखाएको छ? हामीलाई आउँछ कि आउँदैन? हामीलाई त असिनाभन्दा धेरै पसिना आइराखेको हुन्छ, अहिले थाहा छँदैछ कति आइरहेको छ होइन। त्यसले गर्दा हामी उनीहरूको ग्रुपमा पर्दैनौँ, उनीहरूको अलगै छ सबै कुराहरू। त्यसले गर्दा हामीहरूले बुझ्नुपर्छ, अरू पनि धेरै फरक छ। हामीहरूले यो कुराहरू बुझेर हामी मांसाहारी होइन रहेछौँ भनेर आफ्नो धर्म कर्मलाई हामीहरूले विचार पुर्याएर आत्माको धर्म, आफ्नो धर्म बचाई काम गर्नु संसारमा जो छन् भनेको छ। बाँचुन्जेली हामीहरूले धर्म बचाएर काम गर्नुपर्छ, नभए मरेपछि बडा दुर्दशा हुन्छ, नर्कलोकमा गएर भोग्नुपर्छ हरेक कुरालाई। त्यसरी महामती प्राणनाथजी महाराजले यसरी शास्त्रमा बताएको कुरा बताइदिनु भयो। अनि माछ मछली सब भन्नुभयो, यो शास्त्रमा प्रमाण पनि लेखेको छ। गीतामा श्रीकृष्णले के भन्नुभयो? ममै वांशो जीव लोके जीव भूत सनातन, प्राणी मात्र मेरै अंश हो, सबै पशु पक्षीमा मै अंश रूपमा बसेको छु भनेर भगवान कृष्णले भन्नुभयो। अनि ती पशु पक्षीलाई पनि त दुःख हुन्छ, दर्द हुन्छ, हामी जस्तै उनीहरू पनि। हेर्नुहोस् त, गाईले बाछो जन्मायो भने कहिल्यै गाईको बाछीलाई साबुन लाएर नुहाइदिनु परेको छ? परेको छ? के गर्छन् गाईले? चाटेर नै कति राम्ररी बनाइदिन्छन्। के गरेको भन्दा प्रेम प्रकट गरेको। म मेरो नानीलाई कति प्रेम गर्छु हेर त, त्यो अवस्थामा पनि चाटेको चाटै I love you भन्न जान्दिनन् गाईले, तर I love you गरेर देखाउँछिन् गाईले। मान्छेले चाहिँ I love you भनिदिनु परेको छ, गर्नु परेको छैन। कृष्ण कन्हैया लाल कि। त्यसले गर्दा भनेपछि माया घट्छ अरे क्या, गाईले भन्न सक्दिनन्, माया झन् बढेर आउँछ। पशु पक्षीले पनि मान्छेले भन्दा धेर आफ्ना सन्तानलाई माया गर्दा रहेछन् नि त। तिनीहरूको सन्तानलाई कसैले लगेर आँखा अगाडि मारिदिँदा उनीहरूलाई कति दुःख लाग्दो हो, कति रुँदा हुन्, कति कराउँदा हुन्। उनीहरू गएर पुलिसमा एफआइआर लेखाउन सक्दैनन् भन्दैमा जे पायो त्यही गर्ने, हेप्न पाइयो भन्दैमा हेप्ने, आफ्नो 2 इन्चको जिब्रो तिम्रो जिब्रोको स्वाद मेटाउनको लागि त्यत्रा पशुपक्षीको ज्यान मारेर तिमीले खाने भनेर भैरव सेठलाई महामती प्राणनाथजी महाराजले थर्काउनु भयो। यो कहाँसम्मको सत्य कुरा हो, विचार गर्नुहोस् तपाईँ। भागवतमा लेखेको छ, पशुको जति रोम छ हरेक रोमको 1 करोड वर्षको हिसाबले नर्कमा गएर बस्नुपर्छ भनेको छ, भागवतमा स्पष्ट बताएको छ। त्यसले गर्दाखेरि यो पाप कहिले भोगेर सक्ने, विचार गर त भनेर महामती प्राणनाथजी महाराजले सम्झाउनु भयो। अर्को ठाउँमा धर्मराजले सतीलाई उपदेश दिँदै भन्नुभयो, सबैभन्दा ठुलो पाप के हो भनेर सतीले सोद्धाखेरि धर्मराजले के भन्नुभयो त्यतिखेर भन्दा, लोभत्सो भरणार्थाय जीवितं हन्ति यो नर मज्जाकुण्ड वसेत्सोपि तद्भोजी लक्ष्य वत्सरम ततो भवेच्च ससको मीनश्च सप्त जन्मसु त्रिजन्मनि वराहश्च कुकुट सप्त जन्मसु। बोलो कृष्ण कन्हैया लाल की। जसले अर्काको ज्यान मारेर आफ्नो 2 इन्चको जिब्रोको स्वादको लागि उसले ज्यान मार्दछ र खाँदछ भनेदेखि त्यो पशुको शरीरमा जति रौँ छन् हरेक रौँको 1 करोड वर्षको 1 करोड जन्मको हिसाबले नर्कमा बस्नुपर्छ। त्यसपछि त्यो सबै भोगेर आउँदाखेरि पनि ततो भवेच्च ससको हरायो भएर जन्मिनुपर्छ 7 जन्मसम्म। अनि कुकुट सप्त जन्मसु 7 जन्मसम्म कुखुरो भएर जन्मिनुपर्छ, अनि 3 जन्मसम्म सुँगुर भएर जन्मिनुपर्छ, 7 जन्मसम्म माछो भएर जन्मिनुपर्छ, अनि बल्ल मात्रै मान्छेको कुलमा आउन सक्छ, बचेको पापको अनुसार उसको फेरि जन्म हुन्छ भनेर स्पष्ट धर्मराजले बताउनु भएको छ। भने यो किन ग्रहण गर्ने, विचार गर्नु त। कतिको लागि के को लागि खाएको त यो भन्दा यही मुखमा पुगुन्जेलीको लागि त त्यहाँबाट छिरेपछि त जे पनि जस्ताको तस्तै हो। 2 इन्चको जिब्राको लागि कसैको परिवारको तहस नहस गर्नु कहाँसम्म उचित हो त भैरव सेठजी, यो कुरा मलाई बताउनुहोस् भनेर महामती प्राणनाथजीले भन्नुभयो। भैरव सेठले यो कुरा बुझे, विचार गर, एउटा चराको परिवार हुन्छ, त्यो चराकी आमा चाहिँ श्रीमती सुत्केरी हुन्छन्, साना साना बच्चाहरू हुन्छन्, मुख आ आ गरेर भन्छन्, हावाले गुण हल्लाउँदा पनि बाउ आयो होला, चारो ल्यायो होला भनेर चुचो फैलाउँछन्, आ गर्छन्। बाउले ल्याएर चाचुर एक एक दाना चारो मुखमा हालिदिन्छ। सुत्केरी आमा चारो लिन जान सक्दिन, बाउ चारो खोज्दै खोज्दै गएको थियो, खोज्दै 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 जङ्गलमा भट्किँदै जाँदा एउटा सिकारीले देखेछ। सिकारीले चरो देखेर गोली हान्यो, ड्याङ्ग गोली हानेर छातीमै लाग्यो।
तडपिँदै भट्याक भट्याक गर्दै ऐया नि ऐया आया आथा आथा मरे मरे भन्दै भन्दै तल तडपिँदै तल झर्दछ। झलझली आफ्ना परिवारलाई सम्झिन्छ कोठैभरि, मेरा बच्चाहरूले मुख आ आ गरिरहेका होलान्, कतिखेर बाउ आउँछ चारो ल्याउँछ मेरो मुखमा हालिदिन्छ भन्दै होलान्। त्यो सुत्केरी आमा पनि चारो खोज्न मलाई खोज्न पनि आउन भ्याउँदिन। म यसरी भट्याक भट्याक गर्दै यहाँ लडे, मलाई मारेर के पायो ए मानव? मैले सुनेको थिएँ तिमी त दयाको अवतार हरे, दयाको मूर्ति हरे भनेर सुनेको थिएँ, तिम्रो दया कता गयो? कि मलाई मारेर तिमीलाई धेरै फाइदा भएको भए पनि त चित्त बुझाउने ठाउँ हुन्थ्यो। मलाई मारेर तिमीलाई कति फाइदा भयो? यी आँसु लगेर तिमीले तिर्खा पो मेटायो कि आँसु पिएर? यी भुत्ला लगेर कोट प्यान्ट सिलाएर पो लाउन पायौ कि? कि यो एक गाँस आँसु मासु लगेर तिम्रा परिवारलाई अगाउन्जेली खुवाउन पायौ कि? तिमीलाई चाहिँ कति फाइदा भयो? तिमीलाई पनि त धेरै फाइदा भएन नि, तर मलाई कत्रो घाटा भयो विचार गर त। मेरो त कुल खानदान सबै मर्ने भयो। अब आज म नहुँदाखेरि मेरो परिवार कोही मात्ने भएन। अब म तडपिरहेको छु, न प्राण जान्छ न यो कष्ट खप्न सक्छु, यो प्रकारको दर्दनाक अवस्थामा म छु। म त जसो तसो एकछिन बाँचेर मर्छु होला हे मानव, तर तिमी तिम्रो विचार गर। तिमीले भोलि यो पाप हाम्रो खानदानको सबै मरेको रौँको पाप भोग्नु पर्दा तिम्रो के अवस्था हुन्छ होला भनेर त्यो चराले पुकार गर्दै गर्दै भाव विभोर भएर तडपिँदै तल्फिँदै श्राप दिएर चरो मर्दछ। त्यसको आत्मा बितेको कथा कविले शब्दमा लेखिदिएका छन्। कवि के भन्नुहुन्छ? सिकारीको गोली ताना वीर बीच परेथ्यो जब अनि चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी। म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता कता भाग्यो त्यसको भरिसके लौ है तिमी बुझ पता। नसक्छौ आँसु नै टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभरि अघाएर जिउन, नसक्छौ भुतलाई लिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। दुवै भाले पोथी हर बखत पालो गरी गरी लगिदिन्थ्यौ चारो बिचरा बचराको मुखभरि। अकेली सुत्केरी विवश भएर दिन बिचरी गुजारा गर्ली कसरी दिन दिन टुहुरा पालन गरी। न चाँडो जाने भो सह।